पूजा गर्न आएको होइन। यो सहस्रधारा भन्ने ठाउँ हो हजुरहरू। ल म चाहिँ आज ठ्याक्क असारको 15 गते पूर्णिमा होइन, यस्तो राम्रो राम्रो घर छ नि सहस्रधारा। अनि फेरि त ढुङ्गाले छाएको घर छ, कति सफा छ। अनि यहाँ मालिका मन्दिर, सहस्रधारा भन्ने मन्दिर हो होइन यो। अनि यो मालिका मन्दिरको छर पर्छ क्या। अनि यसको ठ्याक्कै माथि सिधा ढुरीमा चाहिँ मालिका मन्दिर। अनि माथि ढुरीमा जान नभ्याउनेहरू यो मन्दिरमा आएर पूजा गर्ने गर्छ। म आज पूर्णिमाको दिन पूजा गर्न आएको है। जाऊ जाऊ, म यहाँ मिल्छ। हाम्रो गाउँको मेरो नन्दहरू पनि पूजा गर्न आउनु पर्थ्यो, अनि जान मिल्छ कि मिल्दैन भन्नुभएको छ। पूजा गर्न चाहिँ जान मिल्छ मिल्दैन भन्नुभएको छ। भित्र जान मिल्छ नि है, मिलिहाल्छ। ल म चाहिँ मन्दिर घुमाइसकेर पूजाआजा गरिसकेर म चाहिँ अब मन्दिर घुमाउँदैछु। यस्तै हो, मनको आस्था हो होइन। भगवान् हुँदैन भन्छ मान्छेहरू, भगवान् किन हुँदैन, भगवान् हुन्छ नि भन्दै म आज भगवान् मान्दै मन्दिर घुम्दै होइन भिडियो बनाउँदैछु। हाम्रो मन्दिरको सफा यस्तो छ। टाढाबाट खिच्न पर्ने हुन्न भएन कि। मेरो थानहरू छ। आज गरेर साँढाहरूको टाउको यहाँ झुन्डाउने सिस्टम रहेछ। निस्केको बजाउनु पर्यो। म त बजाइदिएको। ल पूजा गर्दै हुनुहुन्छ।
अब मालिका गुरुलाई ध्वजा छ भने जर्राको ध्वजा बाँधिनुहोस्, छैन भने अब त्यो फुल प्रसाद नै सम्झिनुहोस्।
पुजारी अङ्कल पनि उहाँ हुनुहुन्छ पुरै। मालिका
हजुर।
दिदीले पूजा गरेको देखाउँदैछु।
त्यो गुरु मान्ने
मालिका, मालिका।
अक्षता छर्दिदिनुहोस्, फुल दिनुहोस्। घरबाट जो ल्याउनु भएको छ त्यही नै चढाइदिनु।
अब मालिका देवी,
कालिका, मालिका, जालिका तिन बहिनी। कालिका जेठी, मालिका माइली, जालिका कान्छी, तिन बहिनी। मालिका भनेर पूजा गरिन्छ, खास तिन बहिनी लगाएको पूजा गर्ने।
कालिका, मालिका, जालिका।
कालिका बागलुङ बस्ने, जालिका पोखरा बस्ने, मालिका यहाँ बस्ने।
मालिका उहाँ हुनुहुन्छ,
र यो पूजा गर्ने टाइममा अब जहिलेसुकै तिन बहिनी जम्मा हुनुहुन्छ।
ल म चाहिँ पूजा गरेर निस्किँदैछु। पूजा गरेर पुजारी अङ्कलले टिका पनि लगाइसक्नु भयो। एकछिन गरेर निस्किन पर्ला।
ल है।
ल ल, अब दरबाङ बजार। दरबाङ बजार भाँडा पसल, तामाको भाँडा पसल। म चाहिँ घरतिर फर्किँदै। हाम्रो बजार चाहिँ यस्तो छ है, दरबाङ बजार। भ्यू लिउँदै म घरतिर लाग्दैछु। पूजा गरेर सकिसकेँ। सर अब पुरा कच्ची बाटो। धुलो उडाउँदै बाटो अर्को खन्नु छ, बाटो बन्दैछ, त्यही भएर निस्कुट बाटो जाँदैछौँ। खोलै खोला, खोलै खोला। यो खोला तरेपछि अब निस्कुट गाउँ हुँदै जाँदैछ।